अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएको आरोपमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत वीर अस्पतालका लेखा अधिकृत ढुण्डीराज दाहाल विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार दाहालले विभिन्न सप्लायर्स कम्पनी र ठेकेदारका बिल भुक्तानी गर्ने क्रममा घुस लिने गरेको सूचनाका आधारमा उनलाई छापा मारेर 1,20,850 रुपैयाँ सहित नियन्त्रणमा लिएको थियो। अनुसन्धानको क्रममा आयोगले पुष्टि गरेको छ कि दाहालले योजनाबद्ध रूपमा सेवाग्राहीसँग मोलमोलाई गरी भुक्तानी प्रक्रियामा सहजीकरण गरे बापत 93,850 रुपैयाँ घुस लिएका थिए। आयोगले यसलाई भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत कसुर ठहर हुने बताएको छ। यसै सन्दर्भमा आयोगले बिगो रकम कायम राख्दै कैद र जरिवाना सजायको मागसहित विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। आयोगका अधिकारीहरूले भनेका छन् कि सार्वजनिक निकायमा हुने अनियमितता नियन्त्रण गर्न यस्ता कार्यमा संलग्न व्यक्तिमाथि कडा कारबाही गरिनेछ। विशेष अदालतमा दायर मुद्दाले सरकारी संस्थामा पारदर्शिता र जवाबदेहिताको महत्त्वलाई पुनः पुष्टि गरेको छ। आयोगले भनेको छ कि घुस र भ्रष्टाचारजन्य गतिविधिले संस्थागत विश्वासमा धक्का पुर्याउने भएकाले यसप्रति शून्य सहिष्णुता नीति अपनाइनेछ। यो घटनाले अस्पतालमा बिल भुक्तानी प्रक्रिया र सार्वजनिक सम्पत्तिको संरक्षणमा सुधार गर्न आवश्यकतालाई समेत उजागर गरेको छ। आयोगले भविष्यमा पनि यस्ता अनियमितता रोक्न र जिम्मेवार व्यक्तिहरूलाई कानुनी कारबाहीमा ल्याउन निरन्तर निगरानी गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यसैगरी ढुण्डीराज दाहाल विरुद्धको मुद्दाले सरकारी निकायमा इमान्दार र पारदर्शी प्रशासन प्रवर्धन गर्ने प्रयासलाई बल प्रदान गर्ने अपेक्षा गरिएको छ।